ओम ध्यान समितिका संयोजक आदरणीय प्रेम गुरु सभाध्यक्षमा हुनुहुन्छ भने आजको प्रमुख अतिथि नर्वे युनिभर्सिटीबाट प्राध्यापक डाक्टर विशाल सिटौलाज्यूको पनि उपस्थिति भएको छ। र त्यसै गरी तिरुपति विश्वविद्यालयबाट डाक्टर गोविन्द अधिकारीको पनि यहाँ उपस्थिति छ भने र हाम्रो नेपाल संस्कृत विश्वविद्यालयका सहप्राध्यापक आदरणीय गुरु डाक्टर रघुनाथ नेपाल गुरुको पनि यहाँ उपस्थित भइसकेको छ। र सम्पूर्णलाई, सम्पूर्ण आजका अतिथिज्यूहरूलाई र उपस्थित सम्पूर्ण योगीजनहरूलाई स्वागत अभिवादन पुनः गर्दै हामी अब शुभ भावतर्फ लाग्छौँ। संयोजक गुरु, त्यही त होला।
समीक्षा गरौँ पहिले, पहिले हाम्रो प्रोफेसरबाट समीक्षा गरौँ, त्यसपछि बल्ल सुझाव राखौँला। प्रमुख अतिथिबाट पहिले गराइहाल्नु समीक्षा जुन मूल छ, मूल उद्देश्य हाम्रो त्यो हो। त्यो गुरुबाट समीक्षाको लागि।
हजुर हजुर, ठिक छ। आजका प्रमुख अतिथि आदरणीय गुरु नर्वे युनिभर्सिटीका डाक्टर प्राध्यापक डाक्टर आदरणीय प्राध्यापक डाक्टर विशाल सिटौलाज्यूलाई यो जो विद्यावारिधि गर्नुभयो हाम्रो प्रेम शाहजीले, उहाँको समीक्षाको लागि पनि त्यो जिम्मा दिएको थियो र त्यो कुरालाई यहाँ बताइदिन हुनका लागि आदरणीय गुरुलाई, विशाल सिटौला गुरुलाई मैले अनुरोध गरेँ।
ओम, सबैलाई मेरो धेरै धेरै नमस्कार छ। यो विद्वत वर्ग, समाज, साधक साधिकाहरूको बिचमा म आफूलाई साह्रै सानै सम्झिन्छु, बच्चा नै सम्झिन्छु। तर जे होस्, एउटा विश्वविद्यालयमा, संस्कृत विश्वविद्यालयमा बाट जुन हाम्रो प्रेम शाहज्यूले आफ्नो विद्यावारिधि गर्नुभयो, उनलाई दिलैदेखि धेरै धेरै बधाई दिन चाहन्छु। उहाँलाई मैले पहिलो पटक जिन्दगीमा सन् 2013मा पतञ्जलि योग जुन इन्डियामा चाहिँ जुन पतञ्जलि रिसर्च फाउन्डेसनले गरेको एउटा कन्फरेन्समा चाहिँ मैले आफ्नो इन्भाइटेड स्पिच दिन जाँदाखेरि पहिलो पटक भेटेको थिएँ। त्यसपछि उहाँ त्यतिखेरदेखि नै योगमा स्कलरली हिसाबले बहुतै इन्ट्रेस्ट दिएर लाग्नुभएको एकजना बहुत स्कलरकै रूपमा मैले त्यतिखेरैदेखि जानेको थिएँ। त्यसपछि हाम्रो अब उहाँको काम जुन कुनै विश्वविद्यालयमा एक्रिडेटेड जुन युनिभर्सिटी विश्वविद्यालयहरूमा हुन्छ, त्यहाँको एकाडेमिक नर्म्स अनुसार, त्यहाँको शैक्षिक परम्परा अनुसार इभालुएट हुन्छ, त्यो छुट्टै पक्ष हो। त्यसमा हाम्रो विश्वविद्यालयहरूमा चाहिँ के हुन्छ भन्दाखेरि युरोपतिर सुरुदेखि नै पिएचडी स्टुडेन्टहरूलाई चाहिँ एउटा चाहिँ सफिसियन्ट सुपरभिजन दिएर 6-6 महिनामा सेमिनार गराउँदै गराउँदै ट्र्याक गर्दै अनि चाहिँ त्यसको कन्सेप्चुअल पार्टलाई कुनै एकजनाले गर्छ, थ्योरिटिकल पार्टलाई अर्कोले गर्छ, मेथड जुन चाहिँ त्यसको पछाडिको जुन विधिका कुराहरू छन् यसलाई हेर्ने मान्छेहरूको आफ्नो विद्वता अनुसार फरक फरक हुन्छन्। त्यसै अनुसार संस्कृत विश्वविद्यालयबाट जुन विद्यावारिधि गर्दा पनि त्यही नर्म, त्यस्तै खालका नर्म्सहरू आफ्नो विश्वविद्यालयले त्यसै अनुसार उहाँले विद्यावारिधि पाउनुभएको होला भन्ने मलाई लागेको छ। तर मैले आज हजुरहरूलाई यो विद्वत भेलालाई उहाँको जुन थेसिस पनि मैले अलिकति हेरेको छु, प्लस आज आफैले पनि यो जुन प्रकारको जुन एक्सपिरियन्स गरेँ मैले, अब यहाँको जुन अडियन्सहरूलाई ध्यानमा राखेर मैले धेरै विज्ञानका टर्मिनोलोजीहरू त्यो टाइँ टुइँ इङ्ग्लिस बोलेर तपाईँलाई बोरिङ पारेर कन्फ्युज पारेर म त्यो गर्न चाहिनँ। तर मैले चाहिँ के गर्न चाहेँ भन्दाखेरि एज ए नेपाली म हुन त युरोपमा बसेको, नर्वेमा बसेको 40 वर्ष भएछ। मैले आफ्नो जीवनकालमा 25 जनालाई पिएचडी सुपरभिजन गरेको छु। तैपनि यो त जिन्दगीको एउटा यात्रा हो, आफ्नो एउटा कर्म हो, आफ्नो एउटा पुरुषार्थ हो, प्रारब्ध हो, सबै हो। तर नेपाल आमाको धरतीपुत्र भएर र यो यो रिसर्चलाई, यो अनुसन्धानलाई मैले आफ्नो दिलदेखि हेर्दाखेरि उहाँले एउटा अनौठो काम भनेको के भन्दाखेरि यो तिनवटा विधाहरूको चाहिँ विवाह गराइदिनु भएको छ। यसमा चाहिँ तपाईँको योगिक साइन्स आयो, मनोविज्ञान आयो, त्यसमा गणितीय विज्ञान, अब स्ट्याटिस्टिक्स र म्याथमेटिक्सलाई त्यहाँ अलग अलग किसिमले लेखिएको छ, त्यो दुइटैलाई म गणितीय विज्ञानकै रूपमा लिन्छु र यो तिनवटाको कम्बिनेसन गरेर जुन अहिलेको त्राई त्राई मान्छेहरूको लागि जुन एउटा समस्या छ, एउटा ग्लोबल इपिडेमी, जुन एन्जाइटी छ, डिप्रेसन छ, प्यानिक बिहेभियरहरू छन्, यी सबै कुराहरू जुन भइरहेछन् हाम्रो समाजमा र खास गरी जुन समाज जसमा चाहिँ मान्छेहरूलाई त पश्चिमाहरूले दिएको मनोवैज्ञानिक विधिहरू चाहिँ जुन महँगा छन्, कग्नेटिभ बिहेभियरल थेरापीहरू गराउने त्यो गर्नुभन्दा आफ्नै विजडम ट्रेडिसन, आफ्नै धर्म संस्कृति र परम्परामा आधारित ओम जप ध्यान त्यो उहाँले डिजाइन गर्नुभयो। र त्यो मैले यसो आफू पनि एउटा चाहिँ लाइफ साइन्स र यसका वरिपरि र इनर ट्रान्सफर्मेसनमा काम गर्ने मान्छे भएको र पोजिटिभ साइकोलोजीको अलिकति ज्ञान राख्ने विद्यार्थी भएको हुनाले उहाँले तिनवटा कुराहरूलाई एक ठाउँमा मिक्स गर्नुभयो। त्यो के गर्नुभयो भन्दाखेरि जुन ओम चान्ट छ, जुन हामीले गऱ्यौँ अहिले, अब त्यो त त्यसले चाहिँ हाम्रो ब्रेनको जुन स्ट्रेस रेस्पोन्सेसहरू त्यो रिड्युस गर्छ भन्ने चाहिँ यहाँ मात्रै होइन, अन्त अन्त पनि निकै काम भइसकेका छन्। इन्डियामा पनि चार पाँचवटा योगा युनिभर्सिटी भएका छन्। त्यो कस्तो हुन्छ भन्दाखेरि अब यहाँकोलाई भन्दाखेरि हाम्रो ब्रेनको स्ट्रक्चर यस्तै यसै गरी हेरिदिउँ। यो औँला, यो माथि सोच्ने ओर्ने ब्रेन यहाँ माथि हुन्छ, यो कर्टिकल ब्रेन, त्यसको भित्र चाहिँ एउटा लिम्बिक ब्रेन हुन्छ यहाँ। यसले चाहिँ यो संवेदनाहरू, यो चाहिँ मान्छेलाई एन्जाइटी डिप्रेसन गराउनलाई जुन संवेदनाहरू, प्रायर संवेदनाहरू आउने यताबाट प्रोसेस हुन्छ। अनि यो मुनतिर चाहिँ हाइपोथ्यालामसहरू भए, यो थिङ्किङ ब्रेन, फिलिङ ब्रेन र एक्टिभ ब्रेन यस्तो हुन्छ। र ओम चान्टिङले चाहिँ तपाईँको यो जुन यसभित्र चाहिँ एउटा एमिगडला भन्ने पार्ट हुन्छ, जसले चाहिँ यो संवेदनाहरूलाई कन्ट्रोल गर्ने, संवेदनाहरूलाई चाहिँ उजागर गर्ने अथवा त्यसलाई ब्यालेन्स राख्ने, त्यसको एक्टिभिटीमा भर पर्ने हुनाले त्यसको एक्टिभिटी यदि रिड्युस भयो भने त्यो एमिगडला भन्ने पार्ट त्यो चाहिँ त्यो मान्छेको चाहिँ एक प्रकारको ब्यालेन्स हुन्छ, त्यो काम डाउन हुन्छ होइन। र यो चान्टिङले जुन ओम चान्ट हामीले गऱ्यौँ त्यसमा, त्यसको अर्को के छ भन्दाखेरि यसले चाहिँ भोकलाइजेसन र चान्टिङ, यसले चाहिँ तपाईँको जुन 10th cranial nerve हो यताबाट, यसले चाहिँ काम डाउन, पारासिम्पाथेटिक, अब फेरि इङ्ग्लिसका शब्दहरू आए, जे होस् ओम गरेर चाहिँ त कन्टिन्युस त्यसमा चाहिँ ध्यान गर्दै गइसकेपछि तपाईँको चाहिँ भेगल टोन एक्टिभेट भइसकेपछि त्यसले बिस्तारै चाहिँ हार्टहरू पनि अलिक छिटो छिटो चलेका छन्, अरू छन् भने पनि बिस्तारै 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 कामिङ डाउन गर्छ भन्ने कुराहरू त्यो विज्ञान पनि उहाँले राम्रो गरी त्यहाँ लिटरेचर रिभ्यूहरूमा राख्नुभएको होला भन्ने मलाई लागेको छ। अर्को कुरो त्यसमा उहाँले म्युजिक लिएर आउनुभयो। म्युजिक त वास्तवमा थुप्रो स्टडी भएकोमा ओम चान्टिङमा बरु कम स्टडी भएका छन्, म्युजिक मेडिटेसनमा र म्युजिकको प्रयोग धेरै भएको छन्। जस्तो चाहिँ यसले कसरी आफ्नो एटेन्सन, एकाग्रता बढाउनलाई मद्दत गर्छ, त्यस्तै गरी पेन रिलिफ भएदेखि कैयौँ कुराहरूमा। त्यसैले मैले पनि अहिले मेडिटेसन गर्दा गर्दै कस्तो आनन्द एक प्रकारको त्यो जिउहरूमा अलिकति दुखिरह केही भएको भए पनि बिस्तारै बिस्तारै त्यो रिलिफको त्यसले भावना दिन्छ। अनि त्यतातिर साइकिक इनर्जी धेरै खर्च नभइसकेपछि बिस्तारै बिस्तारै यी जुन भएका एन्जाइटीहरू पनि बिस्तारै over a period of time. अनि ब्रेथ वर्कमा त, प्राणायाममा त थुप्रो कामहरू भएका छन्। किन भन्दाखेरि कसैले होलोट्रोपिक ब्रेथको नाममा त कसैले सुदर्शन क्रिया भनौँ, कसैले भस्त्रिका, कपालभाती, पतञ्जलि सिस्टम, यो सारा यसमा यो सब कुराहरू। तर यहाँ चाहिँ स्लो र एकदम कामिङ डाउन, लङ एक्सहेलेसन खालको यी ब्रेथहरूले चाहिँ एगेन जुन एउटा पारासिम्पाथेटिक ड्राइभ हो, त्यो भेगल टोन अघि मैले भने, यी सबै यो तिनटैलाई कम्बाइन गरेर नेपालको परिवेशमा पब्लिक हेल्थको कन्टेक्समा फाइदा हुने गरी कल्चरल्ली एप्रोप्रिएट। अनि उहाँको फेरि अन्टोलोजी, उहाँले चाहिँ कुनै पश्चिमाहरूको चाहिँ बरो गर्नुभएको छैन, पतञ्जलिका तिनवटा सूत्र लिनुभएको छ, होइन त प्रेम सर?
हरेक तिनवटा सूत्रहरू उहाँले लिनुभएको छ।
हजुर। तिनवटा सूत्र।
ओम जपको लागि चाहिँ, ओम चान्टको लागि एउटा लिनुभएको छ, चाहिँ तपाईँको ब्रेथ वर्कको लागि अर्को लिनुभएको छ र म्युजिकको लागि अर्को लिनुभएको छ।
27 नम्बरको।
त्यो सबभन्दा मलाई सुन्दर लाग्यो, किन भन्दाखेरि अहिले हामी गरिब रुग्ण आफ्नै एउटा हिरै हिरामा बसेको बाक्सामा बसेर किन भिख मागिरहेको छौँ भन्दाखेरि आफ्नो वेल्थ थाहा छैन। उहाँले त्यसलाई आधार बनाएर अनि यो तिनटाले काम गर्छ भन्ने एउटा सत्यलाई चाहिँ प्रुफ गर्नलाई उहाँले वास्तवमा यौगिक साइन्स पनि ल्याउनु भयो, साइकोलोजीका कुराहरू पनि ल्याउनु भएको छ। र सबभन्दा एकदमै त्यो साहसी भन्छु म त यहाँ, उहाँको वास्तवमा ब्याकग्राउन्ड पनि होला त्यसमा, यो म्याथमेटिकल मोडलिङ जसले कैयौँ प्रकारका एजम्सनहरू प्यारामिटरहरू खोज्छ, त्यस्तो कुरालाई पनि ल्याएर उहाँले चाहिँ त्यो एटेम्प गर्नुभएकोमा यसले मलाई के दिन्छ एज ए नेपाली भन्दाखेरि हाम्रो धर्म संस्कृति परम्परामा भएको जुन एउटा तत्त्वदर्शन हो, त्यो तत्त्वदर्शनलाई पनि पश्चिमीले दिएको जुन एउटा म्याथमेटिकल नन प्यारामेट्रिक सब्जेक्टिभ फिनोमिनालाई पनि म्याथमेटिकल र यो सब कुराहरू डिफरेन्सियल इक्वेसन उहाँले first order differential equation use गर्नुभएको छ। त्यहाँ उहाँले देखाउनु पनि भएको छ कि चाहिँ कसरी चाहिँ त्यो over a period of time तपाईँ चाहिँ त्यो नेगेटिभ प्रोपेन्सिटीहरू चाहिँ घटेर गएको र पोजिटिभ प्रोपेन्सिटीहरू बढेर गएको होइन, यी सब कुराहरू उहाँले दिनुभएको छ। त्यसैले हजुरहरूलाई म के भन्छु भन्दाखेरि यो कुनै पनि यो चिजहरू हामी स्टडी गर्दाखेरि विज्ञानको एउटा बहुत खराब बानी के छ भन्दाखेरि त्यसलाई छुट्टा छुट्टै बक्समा हालेर गरिन्छ अनि त्यसको चाहिँ कम्बाइन इफेक्ट पनि त्यो चाहिँ too difficult mathematically to proof, interaction effect चाहिँ एकदमै गाह्रो छ। यसका लागि चाहिँ लार्ज नम्बर अफ स्याम्पल चाहिन्छ। अब उहाँले गरेको स्याम्पलिङ त सानो छ वास्तवमा। प्रेम सर, अब के छ भन्दाखेरि मैले भन्नुपर्दा एज ए वैज्ञानिक म बोलिरहेको छु है, यो काम के छ भन्दाखेरि साह्रै राम्रो काम सुरु भएको छ होइन। अब सबै काम तपाईँले गरिदिनु भयो भने आउने रिसर्चरहरूले फेरि पनि काम पाउनु पर्यो होइन। अब यहाँ के छ भन्दाखेरि यो ह्याप्पिनेसमा भयो, एन्जाइटी रिडक्सनमा भयो, डिप्रेसनमा भयो का स्टडिजहरू अझ तपाईँले हेर्नुभयो भने लङ्गिच्युडनल स्टडिजहरू इभन त्यसको चाहिँ त्यसलाई चाहिँ अझ पोजिटिभ सेन्समा हेर्नुभयो भने ह्याप्पिनेसमा भएका रिसर्चहरू होइन, एन्जाइटी डिप्रेसनको अपोजिट त ह्याप्पिनेस हो नि। तपाईँले चाहिँ हार्वर्डको लङ्गेस्ट स्टडी हेर्नु भने 80 वर्ष लामो रोबर्ट वार्डिङ्गरले गरेको, केले गर्दाखेरि चाहिँ मान्छेको ह्याप्पिनेस रियल अथेन्टिक ह्याप्पिनेस बढेर जान्छ भन्दाखेरि 80 वर्ष ती मान्छेहरूलाई फलो गर्दै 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 नमरेसम्म उनलाई हेरिराखे तिनलाई। त्यस्तै गरी हजुरले जुन गरेको जुन पपुलेसन छ अहिले कति 50 जनाको छ क्यार होइन, यिनीहरूलाई पनि हजुर उहाँहरूलाई पनि तपाईँले यदि साँच्चैको त्यो विज्ञानले त्यो चाहिँ जे जे खोज्छ, म्याथमेटिक्सले जे खोज्छ, अरूले जे खोज्छ साँच्चैको प्रुफ गर्नु पर्यो भने चाहिँ त्यसलाई चाहिँ over a period of time अनि यो कल्चरल बायसहरू पनि हटाउँदै लानुपर्छ।
50 जना, 25 महिला 25 पुरुष।
तपाईँलाई त राम्ररी थाहा छ ऱ्यान्डोमाइज कन्ट्रोल ट्रायल भनेको के हो होइन। यस्ता कुराहरू पनि अहिले आउने जुन वैज्ञानिकहरू छन् यङ्स्टरहरूले त्यसैमा काम गर्दै गइसकेपछि अनि यो ज्ञान हाम्रो हुन्छ। अनि पश्चिमाहरूले पनि औँला देखाउन सक्दैनौँ कि यो चाहिँ स्याम्पल साइज सानो भयो, यो लङ्गिच्युडनल स्टडी पनि भएन, अनि चाहिँ फेरि तपाईँहरूले खालि त्यो योगमा चाहिँ उत्साहित भएका मान्छेहरूको मात्रै स्याम्पल हो नि यो, वास्तवमा चाहिँ साँच्चैको इफेक्ट आयो भन्नलाई त नास्तिकहरूमा पनि अरूहरूमा पनि त कन्ट्रोल ग्रुप भनिन्छ नि,
हजुर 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 हजुर
त्यो सबै गरेर त्यसरी गर्छ। त्यसैले तपाईँले अझ भविष्यमा यसलाई पब्लिस गर्नु पर्यो भने यसलाई हामीले यो प्रुफ गऱ्यौँ नभन्नु होला, यो इयरली इन्डिकेसन हो, त्यो चाहिँ साइन्टिफिकली भ्यालिडेट सेन्टेन्स नै हो त्यो है।
हजुर हजुर।
अब यसबाहेक मसँग कति समय छ सरहरू? ठिकै छ। अब मैले के भने भन्दाखेरि सरहरू यहाँहरू सब विद्वत वर्ग हुनुहुन्छ, दिदी आमाहरू सबै हुनुहुन्छ। हामी पश्चिमाले पश्चिमको ज्ञानबाट घोक्ता घोक्ता रटेर यही थेसिस हेर्नुहोस् न, मलाई दुःख त के अर्थमा लाग्यो भने प्रेम सरले यो थेसिस चाहिँ इङ्ग्लिसमा नलेखेर नेपालीमा लेखेको भए कति राम्रो हुन्थ्यो होला, कति आफ्नो कुराहरू आउँथ्यो होला त्यहाँनिर। अब अङ्ग्रेजीमा अर्काको भाषा अर्काको दो गर्नु परेको छ, त्यो के के ती अरू कुराहरू पनि त्यहाँ अरू अरू खालका रिमार्क्सहरू पनि त्यो चाहिँ लेख्न पाउने अवस्था हुँदैन त्यस्तोमा। र भाषा भन्दा पनि हाम्रो जुन तान्त्रिक ट्रेडिसन छ, हाम्रो चाहिँ परम्परा छ, हजुरले गरेको वास्तवमा रिसर्च यदि हाम्रो विजडम ट्रेडिसनसँग लगेर जोड्ने हो भने त यो चाहिँ योग दर्शनलाई ध्यान राख्यो भने त योग दर्शनमा त प्रकृति र पुरुषको खेल आउँछ, होइन? हजुरले त्यो एन्जाइटी, डिप्रेसन यो चाहिँ रिड्युस गर्ने चाहिँ किन कसरी गर्नुभएको छ यहाँ भन्दाखेरि यी तिनवटा जुन ओम चान्ट, यो प्राणायाम र यो जुन सङ्गीतको छ नि, यो गन्धर्व विद्या यो जुन युज गर्नुभएको छ नि, यो त क्रिएटिभ एक्टिभेसन अफ प्रकृति हो त्यो, हो कि होइन? क्रिएटिभ एक्टिभेसन अफ प्रकृति। अनि क्रिएटिभ एक्टिभेसन गरेर प्रकृतिको चाहिँ आड लिएर प्रकृतिसँगै त्यो कुरा बुझेर त्यहाँ तालमेल बनाउँदै गइसकेपछि त्यो प्रकृति आफ्नो शरीर, आफ्नो साइकोलोजी, आफ्नो सबैसँग तालमेल हुँदै हुँदै त्यसले पुरुषतिर पुर्याउने त हो नि, होइन? हामीले वास्तवमा खोजेको त एन्जाइटी र डिप्रेसन रिलिफ त होइन होला, हामीले वास्तवमा खोजेको त अल्टिमेट इन्ड अफ सफरिङ होला, होइन?
अन्तिम लक्ष्य त समाधि,
एउटा समाधि होला, होइन? त्यसैले यसको लागि जुन सुरुवाती काम हजुरले गर्नुभयो र यसमा चाहिँ विद्यावारिधि हुनु भनेको तपाईँ एकदम बधाईको पात्र हुनुहुन्छ। र वास्तवमा एकदमै खुसी लाग्यो मलाई, किन भन्दाखेरि मलाई त लागिरहेको थियो यस्तो काममा जसको चाहिँ इमोसनल जुन क्वालिटी राम्रो हुन्छ, जस्तो चाहिँ मातृशक्तिको, उहाँहरूको चाहिँ वास्तवमा उहाँमा चाहिँ 75% भन्दा ज्यादा इफेक्ट देखियो नि तपाईँको स्टडीमा, होइन? रिड्युस भयो नि त्यो एन्जाइटी, डिप्रेसन, होइन? अनि त्यसपछि पुरुषहरूमा 72% भयो। किन भन्दाखेरि सही कुरा हो, हामी न जिन्दगीमा न रुनै सक्छौँ, न राम्रो म्युजिक सुनेपछि त्यहाँ आनन्दसँग चाहिँ के अरे ताली बजाएर चाहिँ के अरे पुराण हुँदाखेरि के के हुँदाखेरि न हामी नाच्न सक्छौँ। उहाँहरूलाई हेर्छु, जहाँ पनि पुराणमा म मातृशक्ति नै त्यो म्युजिकमा रमाएर नाचेको देख्छु। त्यो केही त होला नि त्यहाँ, किन भन्दाखेरि उनीहरूको जुन एस्थेटिक र इमोसनल क्युजहरूलाई जुन ग्राब गर्ने जुन एटेन्सन छ, जो एउटा शक्ति छ, त्यो चाहिँ हामीभन्दा ज्यादा हुँदो रहेछ है सर। त्यसैले यी कुराहरू मैले हजुरलाई भने र यो सबै काम अब यसमा चाहिँ तपाईँको पब्लिकेसन गर्ने क्रममा, नयाँ प्रपोजलहरू लेख्ने क्रममा के के कुरा मिलाउँदै जाने, के के सर्टकमिङहरू छन् यहाँ भन्ने कुरा त रिसर्च भनेको त बार बार रि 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 गर्दै अर्काले तिखो बनाउँदै फाइन ट्युन गर्दै, तिखो बनाउँदै फाइन ट्युन गर्दै लाने कुरा हो। तर तपाईँलाई जुन आफ्नै धर्म संस्कृतिको चाहिँ अन्टोलोजी लिएर जुन चाहिँ एक प्रकारको फेरि इपिस्टेमोलोजीमा पनि तिनवटा विधाहरू कम्बाइन गरेर जुन संसारलाई दिन खोज्नु भएको छ, यो राम्रो काम हो। तपाईँले यो सारा यो म्याथमेटिकल रिगरका कुराहरू, अरू कुराहरू जसले चाहिँ यो कुराहरू विधाहरू हेर्छ तपाईँको सुपरभाइजरी टिममा या तपाईँको नेटवर्कमा, उहाँहरूले पनि हेरेर अनि बिस्तारै बिस्तारै सिक्दै जाने हो। मैले पनि जिन्दगीमा फुल प्रोफेसर 2005मै भएको हुँ, अहिले पनि सिकिरहेको छु। अहिले पनि कस्तो भइरहेछ भन्दाखेरि पहिला पहिलाका म्याथमेटिकल थ्योरी, स्ट्याटिस्टिकल थ्योरी पनि एकदम अब्सोलिट आउटडेटेड भइरहेछन्, नयाँ नयाँ कुरा आइरहेछन्। आजकल मान्छेहरूले धेरै कुराहरू यो चाहिँ प्रोसेस बेस खोज्छन्। प्रोसेस बेस भनेको जस्तो तपाईँको रिसर्चमा के हुन्छ भन्दाखेरि खालि इम्पेरिकल्ली टी टेस्ट गरेर यो घट्यो यो बढ्यो भन्दा पनि किन घट्यो किन बढ्यो, त्यसको पछाडिको इन्डोक्राइनोलोजी के भयो, कुन चाहिँ हर्मोन कुन चाहिँ न्युरो ट्रान्समिटर कहाँ चाहिँ त्यसले चाहिँ म्यानेज गर्यो त्यो ध्यान गर्दाखेरि, त्यो म्युजिक सुन्दाखेरि, होइन? अनि त्यस्तै गरी अनि तपाईँको त्यो फेरि त्यो फिजियोलोजीबाट त्यो न्युरो साइन्सबाट उसको बायोलोजीमा कसरी ट्रान्सलेट भइरहेछ र बिहेभियरमा कसरी ट्रान्सलेट भइरहेछ, त्यो बिहेभियर चाहिँ लामो समयसम्म जाने हो कि त्यो गरिन्जेलसम्म त्यो हेडोनिक खालको बिहेभियर हो, त्यो हेडोनिक भनिन्छ नि, हेडोनिक रिलिफ, त्यो गरिन्जेलसम्म फाफु गर्यो के के गर्यो, म हेर्छु क्या कति यो चाहिँ क्याथर्सिसहरू गराउने ओसोहरू कता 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 हेर्छु, फाफु फाफु गरेर के के दुनियाँभरि गर्यो। त्यहाँको त्यो सेटअपमा त they behave very nicely very nicely, तर त्यही मान्छेहरू रियल वर्ल्डमा आएर चाहिँ माछा बजारमा आएर चाहिँ त्यो माछा गन्ध सुँघेर चाहिँ त्यहाँ मान्छेसँग कुरै गर्न सक्दैन, त्यहाँ उभिनै सक्दैनन्। ए हामी सहरमा त एकछिन पनि बस्न सक्दैनौँ, हामीलाई त यही जङ्गल चाहिन्छ भन्दा त्यो पनि त भएन नि, त्यो पनि त ब्यालेन्स भएन नि, होइन? त्यसैले कति लङ लास्टिङ इफेक्ट छ त्यो, त्यसको पनि हेर्दै जानलाई समय चाहिँ बहुत बलवान छ, कर्म त छँदैछ, समय पनि धेरै बलवान भएको हुनाले समयअनुसार यसलाई चाहिँ अपडेट गराउँदै लानुहुन्छ। र तपाईँले गरेको कामलाई म हृदयदेखि नै स्याल्युट गर्छु र आउने दिनहरूमा पनि यो पश्चिमको अन्टोलोजीलाई कम कम गर्दै, यो क्यान्टियन खालको जुन वर्ल्ड भ्यूलाई कम कम गर्दै आफ्नो जुन पूर्वीय ज्ञान दर्शनको त्यसलाई चाहिँ आधार मानेर अनि त्यसपछि हामी यो पनि प्रयोग गर्न सक्छौँ भनेर जति पनि इन्डियामा छ, जस्तो मैले सिर्ले टेलसको ग्रुपसँग कति कम्युनिकेसन गरेँ, कोलाबोरेसन गरेँ, योगमा काम गर्ने मान्छेहरू साह्रै राम्रा राम्रा छन् इन्डियामा। त्यो सबै मिलेर हामीले आफ्नो अन्टोलोजी र आफ्नो एपिस्टेमोलोजी गर्नुपर्छ र त्यसैले हाम्रो कल्याण हुन्छ। होइन भने हामी अरू कुराले त दास छँदैछौँ। हाम्रो टेक्नोलोजी, हाम्रो यो इन्टरनेट, यो के पनि हामीले बनाएको होइन, हाम्रो ज्ञान त हाम्रो हो भनेर चाहिँ त्यसलाई उजागर गर्न लाग्यो भने हामी सबैको कल्याण हुन्छ जस्तो लाग्छ मलाई। यति भन्दै यहाँहरू सबलाई मैले शत शत नमस्कार गरेँ र यहाँहरूको सबको कल्याण होस्, जय होस् र सबको आशीर्वाद प्राप्त होस्। म त यो आधी रातमा सूर्य देखिने देश भन्छन्, अँध्यारोको बेला अँध्यारोको अँध्यारै, उज्यालोको बेला उज्यालो उज्यालै, कुन दिन कुन रात कुम्भकर्ण भएर बसेको धेरै वर्ष भयो। अब बिस्तारै बिस्तारै म पनि नेपालमा आएर हजुरहरूसँग सहकार्य गर्न चाहन्छु। हजुरको जय होस्, सबको कल्याण होस्। नमस्कार। ओम।
धन्यवाद छ हाम्रो आदरणीय प्रोफेसर विशाल सिटौलजीलाई, राम्रो सल्लाह सुझाव दिनुभएको छ। मलाई पनि धेरै खुसी लाग्यो होइन। वास्तवमा कोट्याइदिनु भयो, हाम्रो पूर्वीय दर्शनलाई केन्द्रबिन्दु बनाएर अगाडि जानुपर्छ र अझै यसलाई रिसर्च फिल्डमा अझै अगाडि बढ्नुहोस्, धेरै कुराहरू छ यसभित्र भन्ने जुन कुरा सुझाव दिनुभएको त्यसको लागि विशेष विशेष धन्यवाद छ। हाम्रो बिचमा अतिथिमा काशीनाथ भट्टजी।